परम्परागत खुकुरी बनाउने कालीगढ पेसाप्रति नयाँ पुस्ताको रुचि घट्दै जाँदा भोजपुर जिल्लामा भोजपुरे खुकुरी उत्पादनमा सङ्कट देखिएको छ। दक्ष कालीगढको अभावले माग अनुसारको उत्पादन गर्न नसकिएको व्यवसायीहरूले बताउने गरेका छन्। पुस्तान्तरण नहुँदा र संरक्षणको अभावले कालीगढ पेसा सङ्कटमा पर्दै गएको हो। खुकुरीले ख्याति कमाएकै ठाउँमा दक्ष कालीगढ अभावले उत्पादनमा कमी आएको स्थानीय कालीगढ महेन्द्र कुमार विश्वकर्माले बताए।
प्रायः अब अलिकति अब धेरै जनको पर्छ। जन्म अब यो दुःख काम गर्नलाई धेरै हराइ पनि सक्यो। हाम्रो बोखीमा 10-12 घर थियौँ, 10-12 घर काकाहरू थिए। अब अहिले उहाँहरूको छोराहरू पढ्दै गएपछि कोही अब लाउरे हुने, कोही अब वकिल, कोही अब त्यस्तै अब डाक्टर पढ्ने, अब हरेक भएर चाहिँ यो छोड्दै गइसकेको छ। हामीले मात्र अहिले यसलाई चाहिँ निरन्तरता दिइराखेको छौँ। यो परम्परागत मेरो जिजु बाजेले बनाएको, हामीले भन्दा यो चाहिँ पुरातात्विक सामान कसैले बनाउन नसकेकोले गर्दाखेरि यो चाहिँ हामीले त्यसलाई निरन्तरता दिएर फेरि पनि अब फर्किएर यो यसलाई चाहिँ अब सरकारको पनि खोजी हुन्छ, पत्रकारज्यूहरूको पनि खोजी हुन्छ र अब यसलाई चाहिँ अब केस अब यसको साथ सहयोग पनि हुन्छ र अझै पनि यसलाई चाहिँ प्रगति गर्दै लान सकिन्छ कि भनेर मैले यो गर्न खोजेको।
कालीगढ पेसामा नयाँ पुस्ताको रुचि हराउँदै गएको कारण खुकुरी उत्पादनमा कमी आउँदा माग धान्न समस्या परेको उनले बताए। भोजपुरे खुकुरीको माग स्थानीय बजार, बाहिरी जिल्लासँगै अन्तर्राष्ट्रिय बजारसम्म हुने भए पनि माग अनुसारको खुकुरी उत्पादन हुन नसकेको व्यवसायीहरूको भनाइ छ। मुख्य गरेर भोजपुरे, सिरुपाते, चितलाङ्गे, कोथीमोडा लगायतका खुकुरीको बजारमा बढी माग रहेको स्थानीय व्यापारीहरूले बताउने गरेका छन्। यहाँ उत्पादन भएका खुकुरीको आकार अनुसार न्यूनतम 1000 रुपैयाँदेखि अधिकतम 20,000 रुपैयाँसम्म पर्ने गरेको छ। बाहिरी जिल्लाबाट खुकुरीको माग आउने भए पनि धेरै माग भएको खण्डमा धान्न समस्या हुने कालीगढहरूले बताउने गरेका छन्। भोजपुरे खुकुरीले नेपाली सांस्कृतिक पहिचानमा अद्वितीय स्थान ओगटेको छ। सदियौंदेखि यो परम्परागत हस्तकला गाउँले जीवनसँग जोडिएको छ भने स्थानीय मात्रै नभई राष्ट्रकै गौरवको प्रतीक पनि हो। तर दक्ष कालीगढको अभाव र नयाँ पुस्ताको कम रुचिले यस परम्परागत पेसामा सङ्कट निम्त्याइरहेको हो। इतिहाससँग जोडिएको यो कलालाई जोगाउन खुकुरी बनाउने सिपको संरक्षण र पुस्तान्तरणमा जोड दिन आवश्यक छ, ताकि भोजपुरे खुकुरीको ख्याति, गुणस्तर र सांस्कृतिक महत्त्व भविष्यका पुस्तासम्म सुरक्षित रहोस्। भोजपुरबाट युवराज विष्टको रिपोर्ट।